आज हामी पाप, पश्चाताप र ईश्वरीय उद्देश्य जस्तो एउटा गहिरो विषयमा कुराकानी गर्दैछौँ।
हो, र यसको लागि हामीले केही धर्मशास्त्रीय टिप्पणी र बाइबलका अंशहरूलाई आधार बनाएका छौँ।
हामी सबैले सुनेका हराएको भेडा र उडन्ते छोरा जस्ता कथाहरू छन् नि, त्यसको पर्दा पछाडि लुकेको वास्तविक सन्देश के हो?
हो, र कसरी यी साना देखिने कथाहरूले सिङ्गो ब्रह्माण्डको अन्त्यसम्मको कथालाई जोड्छन् भन्ने कुरा खोतल्ने हाम्रो प्रयास हुनेछ।
ल, त्यसो भए सुरु गरिहालौँ है त।
निश्चय पनि। यी स्रोतहरूले कसरी यी सरल दृष्टान्तहरूलाई कानून, प्रेम र सृष्टिको अन्तिम गन्तव्य जस्ता जटिल विचारहरूसँग जोड्छन् भन्ने कुरा साँच्ची नै रोचक छ।
कुराकानीको सुरुवात एउटा परिचित दृश्यबाट गरौँ न त। येशूले पापी र कर उठाउनेहरूसँग बसेर भोजन गर्दै हुनुहुन्छ।
अनि त्यसबेलाका धार्मिक अगुवाहरू, फरिसीहरू गनगन गरिरहेका छन्।
ठ्याक्कै यही सन्दर्भमा उहाँले हराएको भेडाको दृष्टान्त सुनाउनुहुन्छ। अब सामान्यतया त हामी यो कथालाई हराएको कुरा फेला पर्दाको आनन्दको रूपमा बुझ्छौँ, तर यी स्रोतहरूले त यसको अर्कै तहको विश्लेषण गर्छन्, होइन र?
हो, यहाँ एउटा एकदमै महत्त्वपूर्ण तर प्राय बेवास्ता गरिने भिन्नता देखाइएको छ।
कस्तो भिन्नता?
कथामा एउटा हराएको भेडा छ र 99वटा भेडाहरू छन् जो हराएका छैनन् वा कम्तीमा उनीहरूलाई त्यस्तो लाग्छ। स्रोतको तर्क अनुसार वास्तवमा हरेक सृष्टि गरिएको प्राणी नै हराएको भेडा हो, किनभने कसैको पनि स्वतन्त्र इच्छा पूर्ण भएको छैन। पाप गर्ने सम्भावना रहेसम्म सबै प्राणीहरू एक प्रकारले हराएकै हुन्।
ओहो,
यो दृष्टिकोणले त स्वर्गदूतहरूलाई पनि सम्भावित हराएको भेडाको रूपमा हेर्छ।
एक मिनट रोकिनुहोस्। यो विचार त निकै गहिरो छ। मतलब हामीले सुरक्षित ठानेका ती 99 भेडाहरू पनि हराएका छन्, तर उनीहरूलाई थाहा मात्र छैन।
ठ्याक्कै, कुरा त्यही हो। स्वर्गमा वास्तविक आनन्द त्यो एउटा भेडाको लागि हुन्छ जसले आफ्नो हराएको अवस्था बुझ्छ र पश्चाताप गर्छ।
अनि ती 99 भेडाहरूको लागि?
उनीहरूको लागि कुनै उत्सव हुँदैन। उनीहरू आफ्नो आत्मसन्तुष्टिमा हराएका छन्।
यहाँनिर कुरा साँच्चै रोचक हुँदै गयो। त्यसो भए ती 99 भेडाहरू फरिसीहरूको प्रतीक हुन्, जसलाई आफू धर्मी छु भन्ने घमण्ड थियो।
हो, अनि स्रोतले यसलाई उडन्ते छोराको जेठो दाजुसँग पनि जोड्छ।
त्यो कथामा पनि त दुई छोरा छन्।
एकदम, र दुवैजना हराएका छन्। कान्छो छोरा अर्थात् उडन्ते छोरा स्पष्ट रूपमा पापी छ। उसले सम्पत्ति उडाउँछ, नियम तोड्छ। ऊ कर उठाउनेहरू जस्तै हो जो आफ्नो गल्ती स्वीकारेर फर्कन्छ।
तर जेठो दाजु त घरमै बस्यो, नियम पनि तोडेन। ऊ कसरी हरायो त?
ऊ पनि हराएको छ। जब उसको भाइ फर्कन्छ र भोज हुन्छ, ऊ रिसाउँछ।
उसले बुबालाई गुनासो गर्छ नि।
उसले भन्छ, हेर्नुहोस्, यतिका वर्षदेखि मैले तपाईँको सेवा गरेँ र तपाईँको कुनै आज्ञा टाइन, तर तपाईँले मेरो लागि एउटा पाठो पनि दिनु भएन। ठानिरहेको छ। ठ्याक्कै। स्रोत भन्छ यो स्वयं धार्मिकता नै हराउनुको सबैभन्दा खतरनाक रूप हो, किनकि व्यक्तिलाई आफू हराएको छु भन्ने नै थाहा हुँदैन।
यो व्याख्या निकै बलियो छ। तर कसैले यस्तो तर्क पनि गर्न सक्छ नि, जेठो दाजु वास्तवमा सही थियो, उसले नियम पालना गर्यो, आफ्नो कर्तव्य पूरा गर्यो, स्रोतहरूले उसको दृष्टिकोणलाई पूर्ण रूपमा नकार्छन् र?
यो उत्कृष्ट प्रश्न हो। स्रोतहरूले उसको कर्मलाई होइन, उसको मनसायलाई केलाउँछन्।
उसको मनसाय?
हो, उसको समस्या नियम पालना गर्नु थिएन, तर नियम पालना गर्नुको उद्देश्यलाई गलत बुझ्नु थियो। उसको लागि नियमहरू प्रेमको अभिव्यक्ति थिएनन्, बरु अङ्क कमाउने र आफूलाई अरूभन्दा श्रेष्ठ देखाउने माध्यम थिए।
त्यसो भए जेठो दाजुको समस्या व्यवस्थाप्रतिको उसको गलत बुझाइ हो। उसलाई लाग्छ कि व्यवस्था भनेको नियम कानूनको सूची मात्र हो।
हो, र यहाँ मननयोग्य कुरा के छ भने यी टिप्पणीहरूले व्यवस्थाको साँचो अर्थ प्रेम हो भनी बताउँछन्। व्यवस्था भनेको प्रेमको संरचना हो।
प्रेमको संरचना।
जब तपाईँ त्यो संरचनाबाट प्रेमलाई हटाउनुहुन्छ, तब बाँकी रहन्छ केवल खोक्रो नियम, न्याय र दण्ड।
अनि त्यही व्यवस्था हतियार बन्छ।
एकदम। अरूलाई दोषी ठहराउँदै आफ्नो पाप लुकाउने हतियार। स्रोतले यसलाई असल र खराबको ज्ञानको फल खानुसँग तुलना गर्छ।
त्यो फल खाएपछि के भ्रम हुन्छ त?
व्यक्तिलाई के भ्रम हुन्छ भने, म परमेश्वरको स्थानमा बसेर कसको असल र कसको खराब भनेर न्याय गर्न सक्छु र मलाई केही हुँदैन।
त्यसो भए त नियम तोड्ने उडन्ते छोरा र नियमको दुरुपयोग गर्ने जेठो दाजु दुवैले त्यो फल खाएका हुन्?
ठ्याक्कै, दुवैजना एउटै समस्याको दुई पाटा हुन्।
अहिलेसम्म हामीले मानवीय व्यवहार र मानसिकताको कुरा गर्यौं, तर स्रोतहरूले यी समस्याहरूको समाधान मानवीय स्तरमा मात्र खोज्दैनन् होइनन्?
होइनन्। यहाँबाट कुराकानीले एउटा विशाल ब्रह्माण्डीय मोड लिन्छ। यी व्यक्तिगत समस्याहरूको समाधानका लागि स्रोतहरूले त्रिएक परमेश्वरको दोस्रो स्वरूपलाई प्रस्तुत गर्छन्,
जसलाई सामान्यतया येशू ख्रिस्ट भनेर चिनिन्छ।
हो, उहाँलाई यो सम्पूर्ण नाटकको केन्द्रीय पात्र र अन्तिम समाधानको रूपमा देखाइएको छ।
र उहाँको भूमिका दोहोरो छ भन्ने कुरा पनि उल्लेख गरिएको छ नि त, राजा र प्रधान पुजारी। यी दुई भूमिकाहरू एकै व्यक्तिमा हुनुको के विशेष महत्त्व छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। स्रोतहरूको तर्क अनुसार यी दुई भूमिकाहरू एकअर्काका पूरक हुन् र दुवै आवश्यक छन्।
कसरी?
राजाको रूपमा उहाँसँग सबै अधिकार छ। उहाँको काम भनेको सबै शत्रुहरूलाई, मतलब पाप, दुष्टता र अन्तमा मृत्युलाई परास्त गर्नु हो। यो न्याय र शक्तिको भूमिका भयो।
अनि प्रधान पुजारीको रूपमा नि त्यो भूमिका चाहिँ कस्तो?
प्रधान पुजारीको रूपमा उहाँले न्याय होइन, तर कृपा र प्रायश्चितको काम गर्नुहुन्छ। उहाँले आफ्नै रगतले पापको मूल्य चुकाउनुहुन्छ। तर यहाँ अचम्मको कुरा के छ भने यो प्रायश्चित केवल मानिसहरूको लागि मात्र होइन, यो सम्पूर्ण सृष्टिको लागि हो, स्वर्ग र पृथ्वी दुवैको लागि।
सम्पूर्ण सृष्टिको लागि।
हो, उहाँको रगतले स्वर्गदूत र मानिसहरूबाट पापको सम्भावनालाई नै सदाको लागि हटाइदिन्छ र सबै थोकलाई त्रिएक परमेश्वरको पहिलो स्वरूप अर्थात् पिता परमेश्वरसँग मिलाप गराउँछ।
त्यसो भए राजाको शक्तिबिना पुजारीको बलिदान अपूर्ण हुन्छ र पुजारीको बलिदान बिना राजाको न्याय केवल दण्ड मात्र हुन्छ।
तपाईले ठ्याक्क बुझ्नुभयो, दुवै सँगसँगै जान्छन्।
त्यसो भए यदि मैले ठिकसँग बुझेँ भने उहाँको काम केवल व्यक्ति व्यक्तिलाई बचाउनु मात्र होइन, तर सम्पूर्ण सृष्टि, यहाँसम्म कि स्वर्गलाई पनि शुद्ध र सिद्ध पार्नु हो। यो त व्यक्तिगत मुक्तिको कथाभन्दा धेरै ठूलो कुरा भयो नि।
हो, यो एउटा व्यक्तिगत मुक्तिको कथा मात्र नभएर सम्पूर्ण ब्रह्माण्डको पुनर्स्थापनाको कथा हो। स्रोतहरू भन्छन् कि उहाँ सृष्टिका शिर हुनुहुन्छ र आफ्नो शरीर अर्थात् मण्डली मार्फत उहाँले समय र स्थानबाट पापको अपरेटिङ सिस्टमलाई नै निर्मूल पार्नुहुनेछ।
अनि मण्डलीको भूमिका के हो त यसमा?
यो दृष्टिकोणमा मण्डली केवल उद्धार पाउनेहरूको समूह मात्र होइन, तर यो सृष्टि पूरा गर्ने काममा सहयोगी पनि हो।
यो निकै ठूलो अवधारणा हो। अब स्रोतहरूले भविष्यमा हुने घटनाहरूको एउटा विशिष्ट क्रम पनि प्रस्तुत गरेका छन्। यो निकै विस्तृत र जटिल देखिन्छ। यसलाई एक एक गरी हेरौँ न त।
हुन्छ। पहिलो चरण वर्तमान युग हो, जसमा हामी अहिले बाँचिरहेका छौँ।
यो युग कस्तो छ?
यस युगमा दोस्रो स्वरूपको शासन आंशिक छ। उहाँले विश्वासीहरूमा पवित्र आत्माद्वारा काम गर्नुहुन्छ, तर शैतान अझै पनि सक्रिय छ। यो एक प्रकारको आध्यात्मिक युद्धको समय हो।
ठिक छ, त्यो त अहिलेको अवस्था भयो। त्यसपछिको चरण के हो? स्रोतहरूले शहीदहरूको संख्या पूरा हुनु भन्ने कुरा उल्लेख गरेका छन्। यो सुन्दा अलि अनौठो लाग्यो।
हो, यो दोस्रो चरण हो र यसको तर्क एकदमै रोचक छ।
कस्तो?
स्रोतहरूको तर्क के छ भने शैतानको मुख्य आरोप यो हो कि परमेश्वरका आज्ञाहरू पालन गर्न असम्भव छन् र प्रेमको लागि कसैले पनि आफ्नो ज्यान दिन सक्दैन। जब प्रेमको खातिर मृत्युसम्म आज्ञा पालन गर्ने शहीदहरूको एउटा निश्चित संख्या पूरा हुन्छ, तब त्यसले शैतानको झुटलाई ब्रह्माण्डीय अदालतमा उदाङ्गो पार्छ।
एक मिनट, यो त निकै शक्तिशाली विचार हो। मतलब शहीदहरूको मृत्यु केवल एउटा दुखद घटना मात्र होइन, तर शैतानको तर्कलाई गलत साबित गर्ने एउटा ब्रह्माण्डीय प्रमाण हो।
एकदम। यो व्यक्तिगत त्यागभन्दा धेरै माथिको कुरा हो। हरेक शहीदको बलिदानले प्रमाणित गर्छ कि परमेश्वरका आज्ञाहरू पालन गर्न सकिन्छ।
अनि जब त्यो संख्या पूरा हुन्छ तब के हुन्छ?
तब अर्को चरण सुरु हुन्छ।
र त्यो तेस्रो चरण के हो?
तेस्रो चरण हो सातौं तुरहीको आवाज। प्रकाशको पुस्तक अनुसार यो बज्दा पहिलो पुनरुत्थान हुन्छ।
पहिलो पुनरुत्थान।
हो, यसमा ती शहीदहरू र ख्रिस्टमा मरेका सबै विश्वासीहरू पुनर्जीवित हुन्छन्। यो विजयको सुरुवातको घोषणा हो।
त्यसो भए सातौं तुरही बज्नु नै पुनरुत्थानको सुरुवात हो। तर त्यसपछि प्रायश्चितको कुरा आउँछ, त्यो पनि पहिले स्वर्गको लागि। यो अनौठो सुनिन्छ। पृथ्वीभन्दा पहिले स्वर्गलाई किन शुद्ध पार्नु पर्यो?
यो चौथो चरण हो र तपाईँको प्रश्न एकदमै जायज छ।
किन त?
स्रोतहरूको तर्क अनुसार पापको असर केवल पृथ्वीमा मात्र सीमित छैन, यसले स्वर्गीय स्थानहरूलाई पनि प्रभावित पारेको छ, किनकि शैतान र उसका दूतहरू सुरुमा त्यहीँ थिए।
ए हो त।
त्यसैले पूर्ण पुनर्स्थापनाको लागि स्रोतबाटै शुद्धिकरण सुरु हुनुपर्छ। दोस्रो स्वरूपले पहिले स्वर्गदूतहरूको स्वर्गको लागि प्रायश्चित गर्नुहुन्छ।
अनि त्यति बेला पृथ्वीमा के हुन्छ?
ठिक त्यही समयमा पृथ्वीमा सात विपत्तिहरू आइपर्छन्, जुन स्वर्गको शुद्धिकरणको परिणाम हो। त्यसपछि उहाँले पाताल अर्थात् हेडिजको लागि प्रायश्चित गर्नुहुन्छ।
एकैछिन, यहाँ पाताल, हेडिज जस्ता शब्दहरू प्रयोग भएका छन्। यसलाई स्रोतहरूले कसरी व्याख्या गर्छन्?
पाताललाई चिहान वा मृत्युपछिको अस्थायी प्रतीक्षालयको रूपमा चित्रण गरिएको छ, जहाँ आत्माहरू अन्तिम न्यायको प्रतीक्षामा हुन्छन्।
ए, बुझे। अनि यो प्रायश्चितको प्रक्रिया पूरा भएपछि के हुन्छ?
त्यसपछि पाँचौं चरण सुरु हुन्छ, 1000 वर्षको राज्य।
1000 वर्षको राज्य?
हो, शैतानलाई 1000 वर्षको लागि अथाह कुण्डमा, मतलब एक प्रकारको अस्थायी जेलमा कैद गरिन्छ।
अनि त्यो 1000 वर्षसम्म के हुन्छ?
यस अवधिमा पुनर्जीवित भएका शहीदहरू र विश्वासीहरूले नयाँ आकाश र नयाँ पृथ्वीमा ख्रिस्टसँगै शासन गर्छन्। यो उनीहरूको लागि इनाम र पुनर्स्थापनाको समय हो।
र त्यो 1000 वर्षको अन्त्यमा के हुन्छ? के सबै कुरा त्यहीँ समाप्त हुन्छ?
हुँदैन। 1000 वर्षको अन्त्यमा छैठौं चरण आउँछ, जुन अन्तिम न्याय हो।
सेतो सिंहासनको महान न्याय?
हो, शैतानलाई छोटो समयको लागि छोडिन्छ, अन्तिम विद्रोह हुन्छ र त्यसपछि उसलाई सदाको लागि परास्त गरिन्छ अनि इतिहासका सबै मानिसहरूको न्याय हुन्छ।
अनि त्यसपछि?
पापसँग सम्बन्धित सबै कुराहरू, पापीहरू, मृत्यु र पाताल स्वयं आगोको कुण्डमा फालिन्छन्।
फेरि अर्को शब्द आयो, आगोको कुण्ड, जसलाई दोस्रो मृत्यु पनि भनिएको छ। यसको अर्थ के हो?
स्रोतहरूका अनुसार यो शारीरिक मृत्युभन्दा फरक छ। दोस्रो मृत्यु भनेको परमेश्वर, जो जीवनको स्रोत हुनुहुन्छ, उहाँबाट पूर्ण र सदाको लागि अलगिनु हो। यो अस्तित्वको अन्त्य वा पापसँगको अन्तिम विच्छेद हो।
अनि त्यसपछि अन्तिममा के हुन्छ?
सातौं र अन्तिम चरण, अन्तिम पूर्णता। जब समय र स्थानबाट पाप र मृत्युलाई सदाको लागि निर्मूल पारिन्छ, तब दोस्रो स्वरूपले यो सिद्ध र शुद्ध पारिएको सृष्टि पहिलो स्वरूपलाई सुम्पिनुहुन्छ।
ताकि परमेश्वर सबैमा सबै हुन सक्नुहोस्।
हो, 1 कोरिन्थी 15:28मा भनिए जस्तै यो सृष्टिको पूर्णताको अन्तिम बिन्दु हो।
त्यसो भए यदि मैले यो पुरै प्रक्रियालाई ठिकसँग बुझेँ भने हामीले एउटा हराएको भेडाको सरल कथाबाट सुरु गर्यौं र समय र स्थानको अन्त्यमा पुग्यौं।
हो, यात्रा निकै लामो भयो।
यो त पुरै ब्रह्माण्डको अपरेटिङ सिस्टमबाट पापको भाइरसलाई सधैँको लागि हटाउने जस्तो कुरा हो, ताकि फेरि कहिले समस्या नहोस्। के यो सही सारांश हो?
यो एकदमै राम्रो सारांश हो। त्यो एउटा भेडालाई खोज्नु भनेको अन्ततः सम्पूर्ण सृष्टिलाई नै पाप र मृत्युको चक्रबाट मुक्त गराउने प्रक्रियाको सुरुवात रहेछ।
यो सबैलाई जोड्दा मूल विचार यस्तो देखिन्छ कि हराउनुका दुई तरिकाहरू छन्। एउटा, नियम तोडेर विद्रोह गर्नु,
जसरी उडन्ते छोराले गर्यो,
र अर्को, नियमहरूलाई हतियार बनाएर आफूलाई उच्च पार्नु र अरूलाई दोषी ठहराउनु।
ठ्याक्कै जेठो दाजुले गरे जस्तै।
र यी दुवै अवस्थाहरूलाई बाहिरी ब्रह्माण्डीय स्तरको समाधानको आवश्यकता पर्छ।
र यो स्रोतको दृष्टिकोणमा त्यो समाधान व्यक्तिगत क्षमामा मात्र सीमित छैन। यो सम्पूर्ण वास्तविकताको पूर्ण शुद्धिकरण र सिद्धताको बारेमा हो, जसले गर्दा सृष्टि गरिएका प्राणीहरूलाई सृष्टिकर्तासँग कुनै डर वा लाज बिना पूर्ण मेलमिलापमा बस्न सम्भव हुन्छ।
व्यक्तिगत पश्चातापबाट सुरु भएर सम्पूर्ण ब्रह्माण्डको नवीकरणमा टुङ्गिन्छ यो।
स्रोतहरूले एउटा सृजित प्राणीको आध्यात्मिक विकासको यात्रालाई पनि संकेत गर्छन्। उडन्ते छोराको अवस्थाबाट जेठो दाजुको अवस्था हुँदै अन्तमा परमेश्वरको स्वरूपको अवस्थासम्म। यसले सोच्न बाध्य बनाउने एउटा प्रश्न खडा गर्छ। कुनै व्यक्तिले आफूलाई त्यो यात्राको कुन चरणमा देख्न सक्छ र एउटा चरणबाट अर्कोमा जानुको अर्थ?